गत वर्षको तुलनामा आधाभन्दा कम व्यापार भएको जिल्ला सुनचाँदी व्यवसायी संघले जनाएको छ। गत वर्ष कर्णालीमा 7 केजीसम्म सुन बिक्री भएको जिल्ला सुनचाँदी व्यवसायी संघले जनाएको छ। सुनमा परनिर्भर नेपालले यति बेला कारोबारमा ठूलो मार खेपिरहेको छ। यस वर्षको तीजका लागि 4 केजी सुन बैंकबाट निकालिएको थियो। भारत पाकिस्तान तनावले पनि सुन कारोबारमा राम्रो हुन नसकेको हो। भारतमा पनि सुनको मूल्यमा गिरावट नआउँदा नेपालमा पनि त्यसको प्रत्यक्ष असर परेको सुनचाँदी व्यवसायीको भनाइ छ। सुनको मूल्य निरन्तर बढ्दा सुन कारोबारमा कम भएको सुर्खेतका सुनचाँदी व्यवसायीको भनाइ छ। जिल्लामा सुनको मूल्य 75,000सम्म पुगेको थियो। अपेक्षाभन्दा कम सुन कारोबार भएपछि तीजको अन्तिम समयमा सुनको मूल्यमा गिरावट आएको छ। आइतबार 73,500मा सुन कारोबार भएको छ। अमेरिकाले गत अगस्त 15मा गरेको भन्सार कर वृद्धिको घोषणा क्रमशः सेप्टेम्बर 1 र डिसेम्बर 15 तारिकदेखि कार्यान्वयनमा आउनेछ। बदलास्वरूप चीनले पनि अमेरिकामा उत्पादित 5,078वटा वस्तुका करिब 75 अर्ब डलरका सामानमाथि क्रमशः 10 र 5% भन्सार कर बढाएको छ। गत अप्रिलदेखि स्थगित भन्सार कर निरन्तर राख्ने चीनको सदाशयताका बावजुद अमेरिकाले मे 10 देखि 2 खर्ब डलरको चिनिया सामानमा 10%को भन्सार कर 25% सम्म बढाउने घोषणा गरेपछि स्थिति बिग्रिएको हो। अमेरिकी र चिनिया सरकारले एकअर्काको देशबाट आयात गरिने सामानमा भन्सार शुल्क बढाएका हुन्। विश्वका दुई ठूला अर्थतन्त्रबीच जारी खिचातानी कर्णालीमा प्रत्यक्ष असर परेको छ। अमेरिका र चीन बीचको व्यापार युद्ध बढ्दै जाँदा नेपालमा पनि त्यसको प्रत्यक्ष असर परेको व्यवसायीको बुझाइ छ। यसले नेपालका पश्चिमी पहाडी जिल्लामा झनै ठूलो असर पुर्याएको सुनचाँदी व्यवसायीको भनाइ छ।